यसर्थ मिराकल परमेश्वरले गर्नुहुन्न। तपाईँलाई सुन्दा अचम्म लाग्छ होला, यो त हेरेटिक हो भन्ने लाग्ला, यो त फल्स टिचिङ भन्ने लाग्ला। परमेश्वरले हिलिङ गर्नुहुन्न, परमेश्वरले मिराकल गर्नुहुन्न। किनभनेदेखि नि परमेश्वरले चाहिँ 2000 वर्ष अगाडि क्रुसमा गरिसकेको छ, हिलिङ भइसकेको छ। यीशुले आज हिलिङ गर्नुहुन्न, छुटकारा यीशु प्रभुले क्रुसमा गरिसकेको छ अनि प्रतिज्ञाको रूपमा नि त्यो तपाईँको हातमा परमेश्वरले दिइसकेको छ। कतिलाई आएर टाउकोमा हात राखेर प्रार्थना गरिदिनुहोस्, पास्टर भयो साह्रो मनमा कुरा खेल्छ भन्नुहुन्छ नि, तर काम गर्दैन। तपाईँ आफैले वचनलाई चलाएर चाहिँ त्यो विचारलाई अधीनतामा पार्नु भएन भनेदेखि टाउकोमा हात राखेर प्रार्थना गरिदिँदाखेरि केही पलको लागि त समाधान भएको जस्तो होला, तर तपाईँ फेरि रिल्याप्स हुनुहुन्छ। किनकि विचारलाई क्याप्टिभिटीमा ल्याउने शक्ति चाहिँ खालि परमेश्वरको प्रतिज्ञाको वचनभित्र मात्र छ।
हाम्रो यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानलले विभिन्न स्वर्गीय अभिषेकले भरिएको प्रभुको दासहरूको देश विदेशमा छरिएर बसेको नेपाली भाषी मण्डलीहरूमा बोलिएको शक्तिशाली वचनहरू सङ्कलन गरी हजुरहरू जो स्वर्गीय आत्मिक भोजनहरूको तृष्णा र भोको हुनुहुन्छ, हजुर तपाईँकै लागि भनेर यस युट्युब च्यानलले सधैँ आशिषित भिडियोहरू अपलोड गरिरहेको छ र गरि नै रहनेछ। यदि यस च्यानलले हजुरहरूको मनलाई थोरै भए पनि जित्न सफल भएको छ भने कृपया यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। पिता, पुत्र र पवित्र आत्माको नाउँमा जय मसीह।
बाइबल छ भने मसँग मिलेर पढ्नुहोस्। यदि स्क्रिनमा आइहाल्यो भने हेर्दा पनि हुन्छ, आएन भने पनि छेउको साथीको बाइबल खोजेर पढ्दाखेरि हुन्छ है। दोस्रो कोरिन्थी 10:3-6 सुरु गरौँ। 1 2 3। किनकि हामी संसारका हौँ, तापनि संसारिक लडाइँ त लड्दैनौँ। किनकि हाम्रा युद्धका अस्त्र शस्त्र सांसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहङ्कारपूर्ण बाधालाई हामी नाश गर्छौँ र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई वशमा पार्छौँ। तिमीहरूको आज्ञाकारिता पुरा भएपछि हरेक अनाज्ञाकारितालाई दण्ड दिन हामी तयार बस्नेछौँ। पावलले यो खण्ड लेख्दै गर्दाखेरि कोरिन्थको मण्डलीमा एउटा समस्या आइराखेको छ। कोही कोही मानिसहरूले विश्वासी, लाटासुधा विश्वासीहरूलाई ब्रेन वास गर्ने कोसिस गर्दैछ। पावलको चिठीमा उसले जुन गहकिलोपनाको साथमा कुरा गर्छ, खासमा भेट्यो भने मान्छे त्यस्तो छैन, उसको जीवनमा कुनै गहकतै छैन, चिठीमा मात्र ठुल्ठुलो कुरा गर्ने मान्छे हो। के उसको पछि लागेको, के उसको टिचिङलाई स्वीकार गरेको भनेर ब्रेन वास गर्ने ट्राई गर्दैछ। पावल त्यस्तो गहकिलो मान्छे छैन। अनि ती मानिसहरूले जुन तर्कद्वारा चाहिँ मान्छेको ब्रेन वास गर्ने कोसिस गर्दैछ, त्यसले कतिजना विश्वासीलाई हो कि क्या हो भन्ने बनाउन थालिसकेको छ। अनि पावलले जब त्यो चाल पायो, त्यति बेला ती विश्वासीहरूलाई पावलले के भन्दैछ भनेदेखि, यो चाहिँ एउटा लडाइँ हो, यसलाई शरीरमा नलड्नु यस्तो खालको प्रब्लमलाई, तर तिमीहरूसित आत्मिक हतियार छ, अनि त्यो आत्मिक हतियारद्वारा चाहिँ तिमीले यो लडाइँ लड्नु। अनि यदि तिमीहरूले आत्मामा चाहिँ यो लडाइँलाई लड्यौ भनेदेखि जुन तर्कहरू तिमीहरूको हृदयभित्र, मनभित्र गढी र किल्लाको रूपमा हाल्ने कोसिस गर्दछ, तिमीहरूले त्यो गढीहरूलाई भत्काउन सुरु गर्छौ। अनि त्यसपछि आएर पावलले कल्पनाको कुरा गरेको छ, इमेजिनेसनको कुरा गरेको छ। कल्पना चाहिँ कति साह्रो शक्तिशाली हुन्छ। हामीले गलत विचारलाई चाहिँ मनमा अडिने जग्गा चाहिँ दियौँ भने त्यसले एउटा कल्पना जन्माउँदछ। अनि कल्पनाभित्र चाहिँ नि परमेश्वरको शक्तिशाली योजनालाई पनि तुहाउने शक्ति हुँदछ, रोक्ने शक्ति हुँदछ। त्यही कल्पनालाई फेरि हामीले सही दिशातर्फ लानु चाहिँ जान्यौँ भनेदेखि त्यसले अचम्म तरिकाले परमेश्वरको योजनालाई खोल्न सक्छ। अनि उसले इमेजिनेसनको कुरा गरेको छ। धेरैजसो बाइबलहरूमा यो कल्पना भन्ने शब्दलाई बहस या तर्क भन्ने शब्द चलाएको छ। तर ओरिजिनल ग्रिकमा लगिसमस भन्ने जुन शब्द प्रयोग भएको छ, त्यसलाई अनुवाद गर्दाखेरि तर्क पनि हुनसक्छ, इमेजिनेसन, कल्पना पनि हुन सक्छ। अनि किङ जेम्स भर्सन बाइबलले चाहिँ यसलाई कल्पना भनेर अनुवाद गरेको छ। अहिले भर्खर हामीले पढेको पदमा बहस भन्ने शब्द चलाएको छ, तर किङ जेम्स भर्सन बाइबललाई हामीले हेऱ्यौँ भनेदेखि यसरी लेखेको छ, म पढ्छु। For though we walk in the flesh, we do not war after the flesh. For the weapons of our warfare are not carnal, but mighty through God to the pulling down of strongholds, casting down imaginations and every high thing that exalts itself against the knowledge of God, and bringing into captivity every thought to the obedience of God, and having in readiness to revenge all disobedience when your obedience is fulfilled. साह्रो शक्तिशाली कुरा चाहिँ के हो भने कल्पना, इमेजिनेसनको कुरा गर्दैछ पावलले। तिमीहरूसित भएको आत्मिक हतियारलाई चाहिँ सही रूपले चलायौ भनेदेखि तिमीहरूले गढीहरूलाई भत्काउन सुरु गर्छौ अनि कल्पनालाई चाहिँ तानेर तल झार्न सक्छौ। इमेजिनेसन या कल्पनाको कुरा गर्दैछ पावलले कोरिन्थको चर्चसित। कल्पनाको शक्ति या इमेजिनेसनको शक्ति चाहिँ यति साह्रो अचम्मको हुँदछ, यसलाई सही रूपले तपाईँले चलाउनु जान्नुभयो भनेदेखि यसले परमेश्वरको हरेक प्रतिज्ञालाई तपाईँको जीवनमा पुरा गर्नेसम्म पुर्याउन सक्छ। यसलाई हामीले बेवास्ता गऱ्यौँ, कल्पनालाई हामीले ब्रेक फेल भएको गाडी जस्तो जतासुकै कुद्न चाहिँ दियौँ भनेदेखि त्यही कल्पनाले चाहिँ तिमीलाई भत्काउन सुरु गर्दछ। याद राख्नुहोस्, धेरै मान्छेले नि आफ्नो मनमा कस्तो खालको कल्पना या पिक्चर निर्माण हुँदैछ त्यसमा ध्यान दिँदैन। अनि यो चाहिँ कस्तो हो भने जे पनि पस्नु सक्छ, जे पनि निस्किनु सक्छ। धेरै वर्ष अगाडि नेपालको एउटा ठाउँ, नाम पनि बताइदियो, जोमसोममा सुसमाचार प्रचार गर्नको लागि गएको थियौँ। 91-92 तिरको कुराहरू हो, 1991-92मा। अनि त्यति बेला हेलिकप्टरमा गएको, त्यहाँको एयरपोर्ट चाहिँ कस्तो थियो भनेदेखि पुरा सेक्युरिटी चेक हुने, पुलिसले ब्याग चेक गर्ने, यस्तो चेक गरेर भित्र हाल्यो, ब्याग उतापट्टि पठायौँ है त, अब सेक्युरिटी चेकहरू उता निस्केको, उतापट्टि गएर अब हेलिकप्टर आउने ठाउँमा ब्याग राखेको छ। भरे यसो हेरेको त त्यो एयरपोर्टको वरिपरि बारै छैन, बाख्राहरू डुलिहिँदो रहेछ त्यहाँभित्र। त्यो ब्याग चेक गर्नु चाहिँ फर्मालिटी मात्रै, कसैले अब हतियार छिराउनु हो, गलत कुरा छिराउनु हो भने त्यो बाख्रा पस्ने, कुकुर पस्ने, बारै नभएको एयरपोर्टमा जे पनि गर्नु सक्छ, तर सरकारको अगाडि नियम पुरा गर्नको लागि मात्र पुलिसले चेक गर्दा रहेछ। धेरै मान्छेको जीवन छ नि त्यो बार नलागेको एयरपोर्ट जस्तै छ, बाख्रा पनि पस्छ, कुकुर पनि पस्छ, गोरु पनि पस्छ, मान्छे नि पस्छ, केटाकेटीले यस्तो खेल्दै गरेको हुन्छ एयरपोर्टभित्र त, त्यो टोल खेल्दै गरेको जस्तो। हामी धेरैजनाले चाहिँ आफ्नो जीवनमा कल्पनाको इलाकामा चाहिँ बार लगाएका छैनौँ। जुनै पनि कल्पना आउँछ जान्छ अनि हामी त्यसलाई वास्ता गर्दैनौँ। तर इमेजिनेसन या कल्पना भन्ने कुरा चाहिँ यस्तो खालको शक्तिशाली कुरा हुँदछ, परमेश्वरबाट आएको कल्पनालाई चाहिँ हामीले मनमा निर्माण चाहिँ गर्न दियौँ भनेदेखि त्यसले अचम्म तरिकाले परमेश्वरको योजनालाई पुरा गर्छ। हामीले त्यसलाई वास्ता चाहिँ गरेनौँ भने जुन कल्पना हाम्रो भित्र निर्माण हुन्छ त्यसले हामीलाई भत्काउन सुरु गर्दछ। यसर्थ न्युट्रल भन्ने छैन। या त परमेश्वरबाट आएको कल्पनाले तपाईँको जीवनमा काम गर्दछ र तपाईँलाई परमेश्वरको योजनाभित्र लैजान्छ। तपाईँले त्यसलाई ध्यान चाहिँ दिनु भएन भनेदेखि नि शैतानले ल्याउन चाहेको कल्पना तपाईँको मनभित्र प्रवेश गर्न सुरु गर्दछ अनि त्यसले तपाईँलाई परमेश्वरको योजनाभित्र पस्नदेखि रोक्दै गरेको हुन्छ। अनचेक्ड इमेजिनेसन एकदमै पावरफुल हुँदछ। आजको दिन तपाईँको जीवनमा तपाईँले भोग्दै गरेको कतिवटा समस्या नि कल्पनाको इलाकामा तपाईँले बार नलगाएको कारणले गर्दा हो। आजको दिन तपाईँले भोग्दै गरेको कतिवटा समस्या, कतिवटा गाह्रो परिस्थिति किन चाहिँ तपाईँको जीवनमा आउँदैछ, कति प्रार्थना गर्दा नि किन नगएको, किन तपाईँले यसमा स्ट्रगल गर्नु हुँदैछ भनेर तपाईँले आफैलाई प्रश्न गर्नुभयो भनेदेखि सायद तपाईँ फर्केर तपाईँको मनमा कल्पनाको इलाकामा कस्तो खालको नक्सालाई चाहिँ तपाईँले निर्माण हुन दिनुहुँदैछ त्यससित सम्बन्धित छ। तर खुसीको कुरा सुन्न चाहनुहुन्छ, तपाईँले आफैलाई बदलाउन सक्नुहुन्छ।
अनि आज राति मलाई लाग्छ परमेश्वरले धेरैको माइन्डको इलाकामा कल्पनालाई चाहिँ नि रेस्टोरेसनतर्फ लाँदै हुनुहुन्छ। यो वचनमा के चाहिँ लेखेको छ भनेदेखि पावलले एउटा कल्पनाको शक्तिको कुरा गरेको छ। के भन्दछ भनेदेखि परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बहसहरू भनेको छ। तर इङ्ग्लिसमा चाहिँ के लेखेको छ भनेदेखि नि casting down imaginations and every high things that exalts itself against the knowledge of God भनेर भन्छ है त। त्यसको मतलब चाहिँ के हो भने casting down imagination that exalts itself against the knowledge of God. परमेश्वरबाट नआएको कल्पना चाहिँ हामी भित्र नक्साको रूपमा चाहिँ बस्न दियौँ भनेदेखि नि त्यो यति पावरफुल हुन्छ, यति पावरफुल हुन्छ। मलाई सोध्नुहुन्छ कति पावरफुल भन्नुहोस् न। परमेश्वरको ज्ञान भन्दा नि अल्गो हुन्छ अरे त्यो चाहिँ। यति साह्रो त्यो अल्गो हुँदछ, that एक्जल्ट्स इटसेल्फ भन्छ है त, यति साह्रो अल्गो हुँदछ। परमेश्वरको ज्ञान कति साह्रो शक्तिशाली हुन्छ, तर तपाईँले अनचेक्ड इमेजिनेसनलाई चाहिँ जीवनमा काम गर्न दिनुभयो भनेदेखि त्यो यति साह्रो अल्गो हुन्छ, परमेश्वरको ज्ञानलाई पनि त्यसले रोक्नु सक्दछ। नलेज अफ गड भन्छ है त। परमेश्वरको ज्ञान भनेको चाहिँ के हो? अचम्मको कुरा छ। अब परमेश्वरको ज्ञान भनेको चाहिँ परमेश्वरलाई थाहा छ तपाईँको जीवनमा के हुन आँटेको छ, के आउँदैछ भन्ने कुरा। परमेश्वरलाई कसरी चाहिँ थाहा भयो भन्दाखेरि नि तपाईँको जीवनमा आउनुपर्ने त्यो कुराहरू परमेश्वरलाई थाहा भएको कारण चाहिँ के हो भनेदेखि नि परमेश्वरले नै त्यो कुरा तयार गरेको विचारहरू। परमेश्वरले उहाँको किताबमा तपाईँको जीवनमा घट्नुपर्ने घटनाहरू लेखिसकेको छ अनि उहाँलाई थाहा छ तपाईँको जीवनमा त्यो कुराहरू आउँदैछ। परमेश्वरको माइन्डले सोचेका कुराहरू हो अनि परमेश्वरलाई थाहा छ अब तपाईँको जीवनमा यो घटना घट्छ, उहाँले सोचिसकेको छ, उहाँले फैसला गरिसकेको छ। तर तपाईँले कल्पनाको इलाकामा चाहिँ आफूलाई डिसिप्लिन चाहिँ गर्नु भएन भनेदेखि परमेश्वरले त सोचिसकेको छ, उहाँलाई थाहा पनि छ अब म यसको जीवनमा यो घटना घटाउँछु, अब आउन लागेको छ। तर कल्पनाको इलाकामा हामीले आफूलाई चेक चाहिँ गरेनौँ भने त्यति साह्रो अल्गो बार हुन्छ। परमेश्वरले आफ्नो तर्फबाट फैसला गरिसकेको छ, तर त्यो पिक्चरले नि परमेश्वरको योजना तपाईँको जीवनमा पुरा हुनदेखि रोक्दै गरेको हुन्छ। एकछिन हामी विचार गरौँ, अब कल्पना भनेको चाहिँ what is imagination भन्दाखेरि चाहिँ imagination is a picture that is formed in our mind when we think a thought. याद राख्नुहोस् है त। कल्पना भनेको चाहिँ कुनै पनि कुरा विचार गर्दाखेरि, कुनै विचारलाई मनमा सोच्दाखेरि हामीभित्र बनिने एउटा नक्सा हो। हामीले जहिले पनि केमा सोच्छौँ भन्नुहोस् त? विचारमा सोच्दैनौँ, नक्सामा सोच्छौँ। तपाईँले जुनै पनि विचार गर्नुहुन्छ नि, सबले विचार भन्नुहोस् त। हामी त विचार भन्छौँ, तर मनले चाहिँ के देख्छ? नक्सा देख्छ। इमेजिनेसन नक्सा बनिन्छ। केही दिन अगाडि म नर्थ क्यारोलाइनामा थिएँ अनि त्यहाँको सेवकाई सकेर यता आउन लागेको थिएँ। पास्टर विनयले मलाई कल गर्नुभयो, तपाईँ बफको मासु खानुहुन्छ भनेर, राँगाको मासु। मैले भने खान्छु, अनि पाक्दैछ कि क्या हो भन्दाखेरि उहाँले भन्नुभयो हजुर हजुर भन्नुभयो। उहाँले नि टेक्स्ट गर्दाखेरि बफको मासु पाक्दैछ भन्नुभयो, त्यो एउटा विचार हो। तर मेरो मनले चाहिँ रातो ग्रेभी भएको बफको मासु देखिहाल्यो, किनकि मैले लास्ट आउँदाखेरि उहाँले पकाएको खसीको मासु र झोल खाएको थिएँ अनि मलाई थाहा थियो समथिङ सिमिलर टु that भन्ने। अनि उहाँले चाहिँ बफ लेख्नु हुँदैछ, मेरो माइन्डले के देख्दैछ भन्नुहोस् त? बफ नै देख्दैछ, तर BUFF होइन, के देख्दैछ भन्नुहोस् त? रातो झोल भएको मजाले पाकेको त्यो मासुको तरकारी देख्दैछ है त। अनि नभन्दै म यहाँ आएँ, टेबलमा जाँदाखेरि मलाई थाहा थियो what to expect भन्ने कुरा। अनि टेबलमा म सरप्राइज भइनँ त्यो देख्दाखेरि। तर सरप्राइज चाहिँ कति बेला भयो भनेदेखि बफ मात्र थिएन, पास्टरमा फेरि अर्को आइटम पनि आएछ त्यहाँनिर, जो चाहिँ मैले एक्सपेक्ट गरिराखेको थिएन। उहाँले कुखुराको मासु पकाउनु भएको थियो। तर भन्नु खोजेको कुरा चाहिँ के हो भनेदेखि नि उहाँले नि म तपाईँको लागि बफ पकाउँछु भन्नुभयो, तर मेरो माइन्डले चाहिँ लेटर देखेन, क्यारेक्टर देखेन, के देख्यो भन्नुहोस् त? एउटा पिक्चर देख्न सुरु गर्यो। त्यसलाई चाहिँ इमेजिनेसन भन्छ। परमेश्वरले तपाईँको जीवनमा जब हिलिङको प्रतिज्ञा बोल्नुहुन्छ नि, तपाईँको मनले प्रतिज्ञा होइन तर आफूलाई जाति भएको नक्सा चाहिँ देख्न सुरु गर्नुभयो भनेदेखि नि विश्वास गर्नुहोस्, तपाईँको हिलिङ सुरु भयो। परमेश्वरले जब तपाईँको जीवनमा म तेरो गरिबीलाई तोड्छु भन्दाखेरि तपाईँले लेखेको अक्षर होइन, तर तपाईँले आफूलाई गरिबी टुटेको मान्छेको रूपमा जसै तपाईँले इमेजिनेसनको पिक्चर चाहिँ देख्नु सुरु गर्नुभयो भनेदेखि नि तपाईँको छुटकारालाई कसैले पनि रोक्नु सक्दैन। तपाईँ आफ्नो ब्रेक थ्रुभित्र पस्न सुरु गरिहाल्नुहुन्छ। धेरै मान्छेको मनमा चाहिँ प्रतिज्ञा पढ्दै गर्दाखेरि नि कुनै पनि पिक्चर नै फर्म हुँदैन, केही कुरा निर्माण नै हुँदैन, उनीहरूले केही देख्नै सक्दैन। जबसम्म तपाईँले देख्नुहुन्न नि, प्रतिज्ञा चाहिँ तपाईँको लागि इन्फर्मेसन हो, प्रतिज्ञा तपाईँको लागि आवाज मात्र हो। नेपाली पढ्ने मान्छे हुनुहुन्छ, नेपालीमा लेखेको अक्षर मात्र हो, इङ्ग्लिसमा लेखेको अक्षर मात्र हो। It doesn't mean anything to you. तर पढ्दै गर्दाखेरि नि तपाईँले त्यो अक्षरभित्र पढ्दाखेरि सुनिने आवाजभित्र नि तपाईँले त्यो नक्सा चाहिँ देख्न सुरु गर्नुभयो भनेदेखि नि तपाईँलाई इन्फर्मेसनलाई होइन तर प्रतिज्ञाको फुलफिलमेन्टलाई समात्दै हुनुहुन्छ। यसर्थ what is imagination भन्दाखेरि इमेजिनेसन चाहिँ एउटा पिक्चर हो, थटले जन्माउने। कुनै पनि विचार सोच्दाखेरि हाम्रो मनमा चाहिँ जो नक्सा बनिन्दछ त्यसलाई चाहिँ इमेजिनेसन भन्छ। कोरिन्थको चर्चमा पनि ती ब्रेन वास गर्ने मान्छेहरूले विचार हालिदिने कोसिस गर्दैछ, पावल केही पनि होइन, पावलको चिठी मात्र गहकिरो, खासमा मान्छे रियालिटीमा त्यस्तो डेप्थ भएको मान्छे होइन। अनि त्यो हुँदै गर्दाखेरि त्यो शब्दहरूले चाहिँ कोरिन्थको विश्वासीहरूको मनमा पिक्चर फर्म गर्दैछ, यस्तो खालको अगुवाको पिक्चर। अनि त्यसले चाहिँ पावलको अथोरिटी त्यस चर्चमा हराउँदै जाँदै गरेको पावलले चाल पाएको छ। अनि त्यति बेला चाहिँ के भन्दैछ, होसियार गर, तिमीले आफ्नो मनमा निर्माण हुँदै गरेको त्यो इमेजिनेसनको स्ट्रङ होल्डलाई चाहिँ ढाल्नु सुरु गर, नत्र तिमीहरू भत्किन्छौ भन्ने कुरा गर्दैछ। परमेश्वरले हामीलाई नि यस्तो किसिमले बनाउनु भएको छ कि जो पनि उहाँले बोल्नुहुन्छ हामीसित, त्यति बेला हामी आवाज मात्र सुन्दैनौँ, अक्षर मात्र देख्दैनौँ, हामीभित्र एउटा नक्सा निर्माण हुन सुरु हुँदछ। अब यो किन महत्त्वपूर्ण छ? मलाई सोध्नुहोस्, किन महत्त्वपूर्ण छ? किन चाहिँ महत्त्वपूर्ण छ भनेदेखि परमेश्वरको वचनहरू चाहिँ विचारहरू हो, परमेश्वरको विचारहरू हो। परमेश्वरको वचन चाहिँ के हो भनेदेखि नि उहाँले मुखद्वारा वचन बोल्नुभन्दा अगाडि त्यो वचन चाहिँ विचारको रूपमा परमेश्वरको माइन्डभित्र छ। अनि परमेश्वरको माइन्डभित्र पनि हाम्रो माइन्डमा जस्तै, हाम्रो माइन्डमा जब विचार हुँदछ, विचारलाई हामी नक्सामा देख्छौँ। परमेश्वरको मनभित्र पनि वचन चाहिँ विचारको रूपमा छ अनि परमेश्वरले त्यसलाई नक्साको रूपमा देख्नुहुन्छ। यसर्थ परमेश्वरले तपाईँको लागि जुन प्रतिज्ञाको वचन बोल्नुहुन्छ नि, विचारको रूपमा परमेश्वरको मनमा अगाडिबाटै छ। अनि त्यो भित्र परमेश्वर तपाईँको भविष्यलाई देख्दै हुनुहुन्छ। परमेश्वरको माइन्डभित्र चाहिँ नि एउटा पिक्चर छ है त तपाईँको बारेमा। अनि त्यो चाहिँ नि परमेश्वरको मनभित्र मात्र छ, तर उहाँले बोल्दाखेरि चाहिँ वचनमा त्यो कम्युनिकेट हुँदछ, तर परमेश्वरले मनमा त्यो नक्सा देखिसकेको छ। अनि जब हामी परमेश्वरको वचनलाई सुन्छौँ, उदाहरणको लागि उहाँले खानुभएको कोराको चोटमा तिमीहरू निको भइसकेका छौ। तपाईँलाई गाह्रो बिमार लागेको छ, डाक्टरले जाति हुँदैन भनेको छ, तर जब तपाईँले टिचिङमा वचनलाई सुन्नुहुन्छ नि, उहाँको कोराको चोटले तिमीहरू निको भएका छौ, यो चाहिँ वचन हो। तर वचनले चाहिँ जहिले पनि थटलाई एक्सप्रेस गर्दछ। तर परमेश्वर यो वचन बोल्नुभन्दा अगाडि परमेश्वरको मनभित्र चाहिँ नि एउटा विचार छ, विचारले जहिले पनि नक्सा उत्पन्न गर्दछ। अनि जब परमेश्वरले उहाँले खानुभएको कोराको चोटले तिमी निको भएका छौ भन्छौ नि, परमेश्वर त्यो वचन बोल्दै गर्दा चाहिँ उहाँको माइन्डभित्र चाहिँ तपाईँलाई के देख्दैछ? जाति भएको देख्दै हुनुहुन्छ। उहाँको मनभित्र चाहिँ तपाईँलाई देख्दै गरेको नक्सा चाहिँ के छ? जाति भइसकेको छ। कुरा बुझ्नुहुन्छ कि हुँदैन है? यो चाहिँ त परमेश्वरको कुरा चाहिँ गर्नु हो भनेदेखि नि उहाँको अगाडि चाहिँ तपाईँको रोग जाति भइसकेको छ, तपाईँको समस्या समाधान भइसकेको छ। परमेश्वर तपाईँलाई त्यो देख्दै हुनुहुन्छ। अनि जब तपाईँले वचन सुन्नुहुन्छ, उहाँको कोराकचोरी त तपाईँ जाति हुनुभएको छ, उहाँको विचारलाई तपाईँले वचनमा सुन्दै हुनुहुन्छ नि, तपाईँले त्यो विचारलाई समातेर त्यसले भन्दै गरेको नक्सालाई चाहिँ तपाईँको भित्र निर्माण गर्न सुरु गर्नुभयो भनेदेखि नि तपाईँले पनि परमेश्वरले जे देख्दै हुनुहुन्छ आफ्नो बारेमा त्यही कुरा देख्न सुरु गर्नुहुन्छ। त्यति बेला परमेश्वरको पिक्चर चाहिँ तपाईँको भित्र ट्रान्सफर हुँदछ अनि तपाईँले आफैलाई परमेश्वरको आँखाले देख्न सुरु गर्नुहुन्छ। जाति भयो रोग जाति भएको छैन, दुख्दैछ दुख्दैछ, साह्रो पर्दैछ परिराखेको छ, तर मनभित्र चाहिँ नि तपाईँले अचानक आफूलाई जाति भएको देख्नुहुन्छ। अनि त्यो जाति भएको नक्सा चाहिँ नि वास्तवमा त्यो वचन सुन्नुभन्दा अगाडि कसको मनभित्र छ? परमेश्वरको मनभित्र त उहाँले तपाईँलाई अगाडिबाट देखिसकेको छ। तर वचन सुन्दै गर्दाखेरि चाहिँ नि त्यो वचनको सहाराले चाहिँ विचार तपाईँको भित्र हाल्दा नि तपाईँको मनको स्क्रिनभित्र चाहिँ नि परमेश्वरले जे देख्दैछ तपाईँले त्यो कुरा देख्न सुरु गर्नुहुन्छ। यद्यपि त्यो केमा छ भन्नुहोस् त? फ्युचरमा छ, तर तपाईँको मनको स्क्रिन चाहिँ एउटा प्रोफेटिक स्क्रिन हो, जहाँ चाहिँ तपाईँले फ्युचर देख्न सुरु गर्नुहुन्छ। सबैले फ्युचर भन्नुहोस् न। धेरैलाई अगमबानी मनपर्छ, फ्युचर कसैले बताइदिने हुने भन्ने मनपर्छ। हाम्रो काले भाइ प्यासनेट हुनुहुन्छ है त प्रोफेटिक कुराहरूमा, अनि प्यासनेट हुनु पनि पर्छ। तर तपाईँलाई थाहा छ, कसैले तपाईँको जन्ममा आएर अगमबानी नगरे पनि तपाईँको भित्र अलरेडी एउटा प्रोफेटिक फिचर परमेश्वरले हाल्नु भएको छ इमेजिनेसनको रूपमा। जो पनि तपाईँले परमेश्वरको वचनलाई सुन्नुहुन्छ, सुन्दै गर्दाखेरि त्यो वचनद्वारा तपाईँको भित्र तपाईँले त्यसलाई समातेर वचनले भन्दै गरेको नक्सालाई चाहिँ स्क्रिनमा क्रिएट चाहिँ गर्नुभयो भनेदेखि नि तपाईँले आफ्नो भविष्य देख्न लाग्नुहुन्छ। तपाईँको अहिलेसित मिल्दैन, तर तपाईँको त्यो आउनेवाला भविष्य हो। सबैले आउनेवाला भविष्य भन्नुहोस् न। तपाईँले देख्न सुरु गर्नुहुन्छ। जुन कुरा चाहिँ नि वास्तवमा कसको मनमा अगाडिबाटै छ? परमेश्वरको मनभित्र त अगाडिबाटै छ। परमेश्वर तपाईँलाई जाति भइसकेको देखेको छ, ब्रेकथ्रुभित्र पसेको देखिसकेको छ, तपाईँको समस्या समाधान भइसकेको देखेको छ परमेश्वरले। तर तपाईँको जीवनमा चाहिँ त्यो घटना चाहिँ त्यससित मिलेको छैन। तपाईँले यसको एउटा मजाको उदाहरण यर्मिया 29 अध्यायको 10 देखि लिएर 13 पदमा भेटाउनुहुन्छ। पढाउन सबैले एकसाथमा। परमप्रभु यसो भन्नुहुन्छ, बेबिलोनको निम्ति 70 वर्ष पुरा भएपछि म तिमीहरू कहाँ आउनेछु र तिमीहरूलाई यस ठाउँमा फर्काएर ल्याउनेछु भनी मेरो कृपालु प्रतिज्ञा म पुरा गर्नेछु। किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ। ती तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ, म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। जब तिमीहरूले आफ्नो सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई भेटाउनेछौ। 11 पदमा परमेश्वरको विचारको कुरा गरेको छ। नेपाली भाषाको बाइबलले चाहिँ योजना भनेको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु। तर एनकेजेभी बाइबलले चाहिँ भन्दछ, I know the thoughts that I think toward you. परमेश्वर के भन्दै हुनुहुन्छ? मैले तिमीहरूको लागि थट्सहरू सोचेको छु, विचारहरू सोचेको छु। यहाँनिर तपाईँले परमेश्वरको विचार इजरायलको लागि भेटाउनुहुन्छ। अनि अघि नै हामीले सुन्यौँ, विचारले चाहिँ जहिले पनि नक्सा निर्माण गर्दछ, कल्पनामा जहिले पनि नक्सा निर्माण गर्दछ। अनि यसो हेर्दाखेरि त्यो कल्पनामा त्यो विचार त हुँदछ, तर बाहिरको रियालिटीलाई चाहिँ हेऱ्यौँ भनेदेखि त्योभन्दा नमिल्ने भिन्नै किसिमको देख्दछ। अब यहाँनिर यसो हेऱ्यौँ भनेदेखि नि परमेश्वरको मनमा परमेश्वरले जे देख्दैछ र इजरायलमा जे भइराखेको छ त्यो कुरा मिलेको छैन। इजरायलमा चाहिँ परिस्थिति चाहिँ कस्तो छ भने इजरायल दासत्वमा छ। बाबेलले इजरायललाई कैद गरेर लगेको छ अनि धेरै वर्ष भइसकेको छ उनीहरू क्याप्टिभिटीमा गएको, स्लेभरीमा गएको धेरै भइसकेको छ। तर परमेश्वरले चाहिँ आफ्नो मनको विचारभित्र यसो हेर्दाखेरि नि के देख्दै हुनुहुन्छ? इजरायलको 70 वर्ष पुगेर देशमा फर्किँदै गरेको देख्दै हुनुहुन्छ। इजरायल दासत्वमा छ, तर परमेश्वरको मनभित्र चाहिँ परमेश्वर देख्दै गरेको नक्सा चाहिँ के छ? इजरायल स्वतन्त्र भएको।
इजरायलको अवस्था हेऱ्यो भने इजरायल परमेश्वरप्रति विद्रोही भएको छ। परमेश्वरलाई त्यागेको कारणले गर्दा दासत्वमा गएको हो। परमेश्वरलाई मन नपराउने, परमेश्वरलाई विरोध गर्ने, परमेश्वरदेखि टाढिएको जाति हो। तर परमेश्वरले नि इजरायलको बारेमा सोचेको विचारभित्र चाहिँ नि के देख्दै हुनुहुन्छ भनेदेखि तिमीहरू म कहाँ आउनेछ, नम्र भएको इजरायल देख्दै हुनुहुन्छ। आमेन भन्नुहोस् न। मलाई प्रार्थना गर्दैछौ, परमेश्वरलाई प्रार्थना गर्ने इजरायल देख्दै हुनुहुन्छ। तिमीले सारा हृदयले मलाई खोज्नेछौ, यस्तो खालको इजरायल परमेश्वरले देख्दै हुनुहुन्छ। परमेश्वरलाई खोज्ने इजरायल अनि खोजेर भेटाउने इजरायल परमेश्वरले देख्दै हुनुहुन्छ। बाहिरको इजरायल के छ? परमेश्वरले विरोध गर्ने इजरायल, परमेश्वरलाई मन नपराउने इजरायल, परमेश्वरदेखि टाढिएको विद्रोही इजरायल बाहिर चाहिँ हेर्दाखेरि चाहिँ। तर परमेश्वरले मनको विचारभित्र जुन इमेजिन कुरालाई इमेजिन गर्दै हुनुहुन्छ, नक्सा देख्दै हुनुहुन्छ, त्यो चाहिँ नि कस्तो खालको इजरायल छ भनेदेखि परमेश्वरप्रति लोयल भएको, उहाँको अगाडि सबमिट भएको इजरायललाई परमेश्वरले देख्दै हुनुहुन्छ। बाहिरको इजरायललाई हेऱ्यौँ भनेदेखि कष्ट भोग्दै गरेको, शत्रुको दलीमलीभित्र परेको, भविष्य नभएको, फ्युचर नभएको इजरायल छ। तर परमेश्वरले मनको नक्साभित्र चाहिँ कल्पनामा देख्दै गरेको इजरायल चाहिँ कस्तो छ? भविष्यले भरिएको, आशाले भरिएको, उज्यालोले भरिएको इजरायल देख्दै हुनुहुन्छ। बाहिरको परिस्थिति र परमेश्वरले देख्दै गरेको कुरा मिल्दैन। तर नमिले पनि मिठो कुरा चाहिँ के हो भन्नुहोस् त, परमेश्वरको मनमा चाहिँ त्यसको अस्तित्व छ। That still exist. परमेश्वरको मनभित्र चाहिँ परमेश्वरले त्यो कुरा देखेको चाहिँ छ भनेदेखि नि ढुकै हुनुहोस्, तपाईँले समात्नु चाहिँ जान्नुभयो भने त्यो ट्रान्सलेट हुन्छै हुन्छ, आउँछै आउँछ, जन्मिन्छै जन्मिन्छ। अनि परमेश्वरले नि उहाँको मनभित्र भएको त्यो विचारमा देख्दै गरेको नक्सा चाहिँ यर्मियालाई बताउँदैछ। यर्मिया गएर भन्दै इजरायललाई, 70 वर्षको दासत्व चाहिँ टुट्छ, यिनीहरू हामी फर्किन सक्दैनौँ भनेको छ, तर तिमीहरू यस देशमा फर्केर आउँछौ किनभने मैले देखिसकेको छु। तिनीहरूलाई गएर भनिदेऊ तिमीहरू विद्रोही जाति भन्छौ, तर मेरो हृदयभित्र त मैले के देखिसकेको छु, तिमीहरू म प्रति झुकेको, म प्रति सबमिसिभ भएको मैले देखिसकेको छु। तिमीहरू भन्छौ हाम्रो भविष्य छैन, हाम्रो फ्युचर छैन, हाम्रो आशै छैन भन्दैछौ, तर म त तिमीहरूलाई भविष्य देख्दैछु, आशा देख्दैछु, शान्ति देख्दैछु। सबले शान्ति भन्नुहोस् न। शान्ति भन्ने शब्द साह्रो मजाको छ। यहाँ सलोम भनेको छ हिब्रूमा। हिब्रूमा शान्ति भनेको चाहिँ नि, या सलोम भन्ने शब्दको मतलब चाहिँ ढुक्क हुनु होइन, हल्ला नहुनु होइन। सलोमको मतलब चाहिँ के हो भनेदेखि नि नचोक्टिएको, नचर्किएको, नच्यातिएको, सिङ्गो, सम्पूर्ण। हिजो हामी पिज्जा खायौँ कफी रुममा। पिज्जा गोलो हुन्छ अनि त्यसलाई काटेको हुन्छ ट्रायङ्गुलर सेपमा। तर जब त्यो काटेको टुक्रा एक फर्स्टमै मलाई दिनुभयो त इज्जत गरेर भाइले सट्ट निकाल्दैछ, त्यो पिज्जा के भयो? खोँडे भयो, इन्कम्प्लिट भयो। हिब्रू भाषामा सोलोमको मतलब चाहिँ के हो भन्नुहोस् त, कुनै पनि पिस नहराएको सम्पूर्ण कम्प्लिट। त्यो पिज्जा कति बेला कम्प्लिट हुन्छ? जब मलाई दिएको त्यो पिस पनि म फेरि लगेर तपाईँलाई जोड्छु, त्यो गोलो पिज्जा हुँदछ। परमेश्वरले के भन्दै हुनुहुन्छ इजरायललाई, तिमीले आफूलाई गरिब देख्छौ तर म त तिमीलाई नचोक्टेको मान्छे देख्छु। तिमीहरूको पोलिटिकल फ्युचर छैन भन्दैछौ तर म त देख्दैछु तिमीहरूको भविष्य। तिम्रो दासत्वमा भन्दैछौ तर म त तिमीहरूलाई देशमा फर्किआएको देख्दैछु। तिमीले आफूलाई रिबेलियस भन्दैछौ तर म त तिमीहरूलाई सबमिसिभ देख्दैछु भन्दै यर्मिया यो कुरा। अनि यर्मियाले गएर के गर्यो भनेदेखि नि भन्न सुरु गर्यो। सबैले परमेश्वरको विचार भन्नुहोस् न। परमेश्वरको विचार चाहिँ प्रोफेटिक वर्डद्वारा अगमवक्ताले बोल्न सुरु गर्यो। बोल्दै गयो, बोल्दै गयो, बोल्दै गयो। मान्छेले पत्यायो? पत्याएन। त्यो यर्मियालाई त नि समातेर जेलमा हालेको छ, कुटेको छ। यति बेसी यर्मियाले बेसी दुःख पाएर नि धेरै रुएर बाइबलको स्कलरहरूले के भन्छ, यर्मियालाई चाहिँ विपिङ प्रफेट भन्छ क्या। यर्मियाको मिनिस्ट्रीले कहिले पनि एक्सेप्टेन्स पाएन। इजरायल नढल्दाखेरि पनि जेलमा हालेको, उसलाई पिटेको।
इजरायल ढलिसकेर ऊ पनि दासत्वमा जाँदा नि उसले दुःख पायो। धेरैजसो मान्छेले नि शब्द सुन्दैछ, आवाज सुन्दैछ, प्रोफेटिक वर्डमा इन्फर्मेसन आउँदैछ, तर के निर्माण गर्नु सकेको छैन? पिक्चर निर्माण गर्नै सकेको छैन। यर्मियाले भन्दैछ तिमीहरूको लागि सलोम छ, भविष्य छ, आशा छ, सुन्दैछ तर के देख्दैछ? भत्किएको जिन्दगी देख्दैछ। त्यसले गर्दा उनीहरूले नि मनमा देख्दै गरेको नक्सा चाहिँ निर्माण भएको भविष्य होइन, भत्किएको भविष्य नै देख्दैछ। यर्मियाले प्रोफेटिक वर्डमा भन्दैछ तिमीहरू आफ्नो देशमा फर्केर जान्छौ, तर उनीहरूले नि मनमा देख्दै गरेको कुरा चाहिँ त्यसद्वारा निर्माण गरेन, देख्दै गरेको परिस्थितिद्वारा निर्माण गर्यो। दासत्वमै देखेको देखेकै देखेको देखेकै परमेश्वरको थटले नि परमेश्वरको पिक्चर बोकेर आउँदैछ, तर मान्छेले त्यसलाई एक्सेप्ट गर्नु मानेको छैन। तर त्यो बिचमा नि कोही कोही मान्छेहरू चाहिँ निस्क्यो जसले शब्दद्वारा कम्युनिकेट हुँदै गरेको इन्फर्मेसनभित्र चाहिँ नि परमेश्वरले देख्दै गरेको नक्सा देख्न सुरु गर्यो। त्यो मानिसहरू को थियो भन्नुहोस् त? एजराहरू थियो, नहेम्या भन्ने मान्छेहरू थियो। वास्तवमा एजराको किताब सुरुमै के भनेको छ भनेदेखि नि एजरा 1:1 लेखेको छ, फारसको राजा कोरेसको पहिलो वर्षमा यर्मियाद्वारा भनिएको परमप्रभुको वचन पुरा हुन परमप्रभुले फारसको राजा कोरेसको हृदयलाई उत्तेजित पार्नुभयो। फलस्वरूप उनले आफ्नो राज्यभरि मौखिक अनि लिखित रूपमा यो घोषणा गरे। एजराले किताब लेख्दै गर्दाखेरि नि उहिले यर्मियाले भनेको थियो नि, त्यो अब पुरा हुँदैछ। फारसको राजा कोरेसको हृदय परिवर्तन हुँदैछ, उसले देख्न सुरु गर्यो। दासत्वमा छ, तर यर्मियाको मुखबाट आएको परमेश्वरको वचनद्वारा उसले के कल्पना गर्न सुरु गर्यो? इजरायल फर्केर जाँदै गरेको। आमेन भन्नुहोस् न। यसो हेर्दाखेरि दासत्वमा गरिबीको बिचमा छ, तर यर्मियाद्वारा बोलेको परमेश्वरको विचारहरूभित्र चाहिँ नि उसले उनीहरूको धन सम्पत्ति पुनर्स्थापना भएको देख्न सुरु गर्यो। पोलिटिकल सिचुएसन निर्माण भएको कल्पना गर्न सुरु गर्यो। मनमा नक्सा देख्न सुरु गर्यो। बाहिर बदलेको छ? बदलेको छैन, तर इमेजिनेसनभित्र चाहिँ नि उसले त्यो कुरालाई समात्यो। परमेश्वरको प्रतिज्ञालाई जब सुन्नुहुन्छ नि तपाईँले नि त्योद्वारा मनमा जब एउटा नक्सा निर्माण गर्न सुरु गर्नुहुन्छ नि, तपाईँले गर्भधारण गरेको, त्यो चाहिँ कन्सिभ भएको। छेउको साथीलाई भन्नुहोस् न, गर्भधारण बिना जन्मिँदैन भन्नुहोस् न। तपाईँले गर्भधारण गर्न चाहिँ जरुरी छ। परमेश्वरको प्रतिज्ञाले तपाईँ र मलाई के चाहिँ बोल्दैछ, त्यो बोल्दै गरेको कुरालाई चाहिँ तपाईँले समातेर नि त्योद्वारा चाहिँ आफैलाई एउटा नयाँ नक्साभित्र देख्न चाहिँ जरुरी छ। नयाँ इमेजिनेसनको पिक्चरभित्र देख्न जरुरी छ। एजराले के देख्न सुरु गर्यो भनेदेखि देश फर्किँदै गरेको। एजराले के देख्न सुरु गर्यो? इजरायल पुनर्स्थापना भएको। एजराले के देख्न सुरु गर्यो? उनीहरूको भविष्य फेरि पनि पुनर्निर्माण भएको। आज देख्यो पुरा भएन, भोलि देख्यो पुरा भएन, तर हरेकपल्ट नि उसको भित्रको त्यो नक्सा नि धमिलो धमिलो हुँदाखेरि उसले फेरि परमेश्वरको प्रतिज्ञालाई हेरिहाल्थ्यो, परमेश्वरको विचारलाई। विचारले जहिले पनि नक्सा क्रिएट गर्दछ। धमिलो धमिलो हुने साथ फेरि उसले परमेश्वरको प्रतिज्ञाको वचनलाई च्याप्पै समातिहाल्थ्यो। उसले आफूभित्रको त्यो इमेजिनेसनको पिक्चरलाई चाहिँ कहिले पनि मधुरो हुन दिएन। वर्ष बित्यो, वर्ष बित्यो, वर्ष बित्यो, तर एक दिन त के भयो भयो? के भयो अरे? के भयो भयो? नहुने कुरा भयो। कोरेस राजाको मनमा उपद्रो विचार आयो। तपाईँले पढ्नुहोस् के साह्रो मजाको। कोरेस राजा इजरायली होइन, परमेश्वरले भक्ति गर्ने राजा पनि होइन, तर त्यस्तो राजाको मनमा नि अचम्मको विचार आयो। यिनीहरूको नि त देश छ, यिनीहरूको नि त ईश्वर भन्नु जान्दैन देउता छ, हामीले त अत्याचार गरेको जस्तो लाग्यो यिनीहरूको देउता पुज्नु नदिएर, यिनीहरूको मन्दिर भत्काइदिएर अत्याचार गरेको जस्तो लाग्यो। यता आइज, सेक्रेटरीलाई बोलाएर लेख, यिनीहरू सब आफ्नो देशमा फर्किनु पाउँछ भन्दै लेख्यो, कानुन बनि त हाल्यो। हेर्नुहोस् है त। अनि अचम्मको कुरा, देशमा नि त्यत्रो वर्षसम्म नघटेको घटना नि राजाको मनमा पग्ला जस्तो विचार आयो। अनि राजाले अचानक इजरायललाई फर्केर जाने हुकुम गर्यो। इभन राजाले पैसा पनि जुटाइदियो, साह्रो मजाको छ, फर्केर जाने, मन्दिर बनाउने पैसा धरी पनि जुटाइदियो।
तर त्यो पगला विचार चाहिँ कहाँबाट आयो तपाईँलाई थाहा छ? त्यो ऱ्यान्डमली जन्मेको थिएन। परमेश्वरले इजरायल दासत्वमा हुँदा नै त्यो कुरा उहाँको मनभित्र देखिसकेको थियो। उहाँले वचनद्वारा जब कम्युनिकेट गरे नि, एज्राले यर्मियाको मुखबाट आएको परमेश्वरको विचार र परमेश्वरको शब्दलाई समातेर जब त्योद्वारा नि त्यो वचनले भन्दै गरेको नक्सा निर्माण गर्न सुरु गर्यो नि, परमेश्वरले जुन कुरा वर्षौँ अगाडिदेखि देख्दै थियो उसले पनि देख्न सुरु गर्यो। जब उसले त्यसलाई देख्न चाहिँ सुरु गर्यो, त्यसलाई समात्न जब सुरु गर्यो, त्यति बेला चाहिँ के भयो भनेदेखि नि त्यो कुरा जन्मन सुरु भयो। आजको दिन तपाईँ र मेरो स्ट्रगल चाहिँ कहाँनिर छ भनेदेखि देख्दै गरेको कुरासित छ। यहाँभित्र होइन, कहाँ देख्दै गरेको? बाहिर देख्दै गरेको कुरासित। अनि त्यो बाहिर देख्दै गरेको कुरा यति साह्रो चकिलो छ, हामी भित्र पनि त्यही देख्छौँ। त्यही देखेको देखेकै देखेको देखेकै। छेउको साथीहरूलाई भनिदिनुहोस् न, तपाईँको भित्रको नक्सा बदलिनु जरुरी छ। तपाईँले आफैलाई देख्न परिवर्तन गर्न जरुरी छ भन्नुहोस् न। म जान्दिनँ तपाईँले बुझ्नु हुँदैछ कि बुझ्नु भएको छैन, तर परमेश्वरले तपाईँको भित्र नि एउटा नयाँ नक्सा निर्माण गर्दै हुनुहुन्छ। त्यो नक्सा जो तपाईँले आजसम्म देखेको छैन, तर परमेश्वरले कहिले नै देखिसकेको छ तपाईँको बारेमा। तपाईँको फ्युचर परमेश्वरले देखिसकेको छ। उहाँको वचनद्वारा चाहिँ परमेश्वरले त्यो कुरा तपाईँको भित्र प्रकट गर्नुहुन्छ। अब शत्रुले के जान्दछ भनेदेखि नि इमेजिनेसन पावरफुल हुन्छ। तपाईँको कल्पनाको जुन स्क्रिन छ, इमेजिनेसन गर्नु सक्ने तपाईँको भित्र जुन स्क्रिन छ त्यो चाहिँ परमेश्वरले हालिदिएको स्क्रिन हो, उयो माथिको स्क्रिन जस्तै। तपाईँको भित्र परमेश्वर आफै पनि इमेजिनेसन गर्ने व्यक्ति हुनुहुन्छ है त। बाइबलमा साह्रो मजाको छ, परमेश्वर बरबराएको छ, आऊ हामी मान्छेलाई, कसलाई भनेको भनेको थिएन, आऊ हामी मान्छे के गरौँ, लाई बनाऊ, कस्तो बनाऊ, आफ्नै स्वरूपमा, हाम्रै प्रतिरूपमा। कसलाई भनेको होला त्यो भन्ने मनमा कल्पना आउँछ है त। अनि कतिले के भन्छ, त्यहाँ पिता पुत्र पवित्र आत्मा हुनुहुन्थ्यो, बात मार्दै हुनुहुन्थ्यो भन्ने कुरा नि। तर वास्तवमा सृष्टि गर्ने चाहिँ परमेश्वर मात्र होइन, पुत्र पनि हो अनि पवित्र आत्मा नि हो। यसो त परमेश्वरले बोल्यो भन्दै गर्दा पिता मात्र बोलेको होइन, पुत्र पनि बोलेको, पवित्र आत्मा पनि बोलेको। कोसँग बोलेको? यसो घोसी त बोलेको बोलेको, तर परमेश्वरले इमेजिन गर्नु हुँदैछ मनमा नि, बरबराउँदै गर्दा के गर्दैछ, देख्दैछ, परमेश्वरले देख्दैछ भन्नुहोस् न। मान्छे बनिँदै गरेको, मजाको उहाँ जस्तै चटक्कै परेको परमेश्वरले देख्दै हुनुहुन्छ। अनि परमेश्वरले जुन कुरा देख्नु यस्तो मजाको छ, त्यसपछि उहाँले हातले त्यसलाई जब निर्माण गर्न लाग्नुभयो, उहाँले देखेको इमेजिनेसनलाई चाहिँ घटनामा बदलाउनु भएको छ। मजाको कुरो छ नि, परमेश्वरले तपाईँलाई बनाउँदाखेरि कल्पना गर्नु सक्ने बनाउनु भएको छ। त्यही स्क्रिन, त्यही कल्पना गर्नु सक्ने क्षमता चाहिँ तपाईँ र मेरो भित्र हालिदिएको छ नि। शैतानलाई थाहा छ परमेश्वरले नि कुनै पनि कुरा स्वर्गको राज्यबाट पृथ्वीमा जन्माउँदा चाहिँ उहाँले यो स्क्रिनलाई प्रयोग गर्नुहुन्छ भन्ने कुरा। अनि शैतानलाई थाहा छ त्यो स्क्रिनलाई चाहिँ त्यसले अरू कुराद्वारा भर्नु चाहिँ सक्यो भनेदेखि त्यसले परमेश्वरको योजनालाई पृथ्वीमा जन्मनदेखि रोक्नु सक्छ। मलाई बाइबलको एकजना मान्छेको जीवन याद आउँछ। पहिलो इतिहास 4:9 र 10 पद हेर्नुहोस्। याबेसको बारेमा छ, पढौँला हामी सबैले एक साथमा, 1 2 3। याबेस आफ्ना दाजुभाइहरूभन्दा बढी मानका थिए। तिनकी आमाले तिनलाई याबेस नाउँ राखेकी थिइन्, किनभने तिनले भनिन्, मैले त्यसलाई वेदनामा जन्माएँ। याबेसले यसो भनेर इजरायलीहरूका परमेश्वरलाई पुकारा गरे, बिन्ती छ मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस्, तपाईँको हात म माथि रहोस् र मलाई जोखिमबाट जोगाएर राख्नुहोस्, ताकि मलाई कुनै पनि चोटले नदुखोस्। अनि परमेश्वरले तिनको बिन्ती सुन्नु भयो। याबेस आमाको पेटमा छ अनि जन्मन लागेको छ, थाहा छैन के चाहिँ भयो। याबेस जब जन्म्यो नि, आमाले उसको नाम चाहिँ के राखे अरे? याबेस राखे अरे। याबेस भनेको चाहिँ के हो भन्नुहोस् त? कटकट खाने भनेको, दुख्ने, अशान्ति, पीडा भनेको है त। हिब्रू भाषामा याबेस भनेको चाहिँ दुखाइ।
अब त्यो दुखाइ किन राख्यो थाहा छैन। सायद याबेस भुँडीमा हुँदाखेरि नर्मलभन्दा बेसी आमालाई दुखेर हो कि डेलिभरी एकदम पेनफुल भएर हो कि उसले छोराको नामै के राख्यो? याबेस भनेको चाहिँ के हाम्रो भाषामा? हजुर, दुखाइ भनेको अरे। कसैले नाम दुखाइ राख्छ? हजुर, राख्दैन। कस्तो होइन, आमाहरूले त झन् ब्युटिफुल नाम राख्छ नि होइन, अरू मान्छेहरूले बरु नाम चेन्ज गरिदिन्छ, तर दुखाइ भन्ने नाम कसैले पनि राख्दैन। हुन त म एउटा ठाउँमा गएको थिएँ, त्यहाँको पास्टर बाबुको नामै दुखिया रहेछ। जय मसीह पास्टर बाबु अरे, मैले जय मसीह, हजुरको नाम के हो भने दुखिया। मलाई त कस्तो लाग्यो भन्दा पास्टर बाबु यो त नाम त भएन, अर्को राखिदिउँ। अनि हुन्छ राखिदिउँ, मैले आनन्द राखिदिएँ। अनि मान्छेले आनन्द भन्नु सुरु गर्यो। अहिले फेरि सुन्दा त फेरि पुरानै नाममा फर्केर जानु भएको जस्तो सुने। म फेरि त्यो ठाउँमा जाने विचार गर्दैछु फेरि। तर त्यो चाहिँ बाबुआमाले राखेको नाम होइन, अरूले। तपाईँलाई थाहा छ उहिले हाम्रो नेपाली कल्चरमा चाहिँ नमिठो नाम राख्यो भनेदेखि चाहिँ भूत लाग्दैन, बिमार हुँदैन, नोक्सान हुँदैन, दुष्ट आत्माले समाउँदैन भन्छ। प्रभु नभएको कल्चरमा चाहिँ नमिठो नमिठो काले ढिँडे हो त्यस्तो नामहरू राख्थ्यो नि। तर हिब्रू कल्चर चाहिँ त्यस्तो कल्चर होइन। र पनि आमाले नि उसलाई नामै के राख्यो अरे भनेदेखि नि दुख्नु राख्यो अरे। सायद त्यो उसको त्यो कन्सेप्सन एकदमै पीडाले भरिएको थियो कि डेलिभरी पीडाले भरिएको थियो कि या याबेस जन्मिँदै गर्दाखेरि उसको परिवारभित्रको परिस्थिति चाहिँ दुख्ने, सही नसक्नुको दुख्ने थियो कि, तर आमाले उसको नामै दुखाइ राख्यो, पीडा राख्यो, कष्ट राख्यो। अनि याबेस हुर्किँदै गर्दाखेरि कस्तो चाहिँ हुन्थ्यो होला मान्छेले बोलाउँदा, ए दुख्ने यता आइज। मान्छेको अगाडि जय मसीह, मेरो नाम चाहिँ दुखिया हो भन्दाखेरि उसलाई कस्तो चाहिँ हुन्थ्यो होला? शैतानले नि बोलेको बोलेकै नै हरेकपल्ट जब उसले आफ्नो नाम काट्थ्यो, हरेकपल्ट जब कसैले उसको नाम काट्थ्यो, शैतानले के चाहिँ उसलाई एउटा नक्सा दिन खोज्थ्यो भनेदेखि तँ चाहिँ दुख्ने मान्छे हो, तँलाई दुःखले कहिले पनि छोड्दैन, तँलाई अशान्तिले कहिले पनि छोड्दैन, तँलाई पोल्नुले कहिले पनि छोड्दैन, तँलाई पीरले कहिले पनि छोड्दैन। अनि सुन्दा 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 हरेकपल्ट त्यो जब उसको भित्र हुन्छ नि, उसले आफ्नो भविष्य के देख्थ्यो? दुख्दै गरेको, अशान्तिमा पेलिँदै गरेको, साह्रो पर्दै गरेको। तर एक दिन चाहिँ उसलाई वाक्कै भयो। सायद उसले परमेश्वरको प्रतिज्ञा पढ्यो होला, त बाइबलले भनेको छैन, डिटेल दिएको छैन। तर बाइबलमा परमेश्वरको प्रतिज्ञा हेर्दाखेरि त परमेश्वरले राखेको भविष्य देखेको हुनुपर्ने, आशा देखेको हुनुपर्ने। अनि उसले एक दिन परमेश्वरलाई बिन्ती गर्यो अरे, अचम्मको बिन्ती। बिन्तीमा चाहिँ के भन्यो अरे भनेदेखि नि, अहिलेसम्म उसको नाममा जे भनेको छ त्यसको ठिक उल्टा बिन्ती गर्यो अरे। मलाई आशिष दिएर मेरो इलाका ठुलो पारिदिनुहोस् परमेश्वर, एकदमै ठुलो पारिदिनुहोस् मेरो इलाका। मलाई तपाईँले दुख्नुबाट बचाउनुहोस्, मलाई अबदेखि कहिले पनि दुख्ने छैन। साह्रो मजाको छ है त। मेरो इलाका ठुलो पारिदिनुहोस्, मेरो इलाका ठुलो हुनेछ र अबदेखि मलाई कहिले पनि दुख्ने छैन भन्यो अरे। हाम्रो कल्चरमा हो भने नि यस्तोलाई के भन्छ, बिटी भन्छ, सुन्नुभएको? बिग टक। कत्रो ठुलो कुरा गरेको छ, तेरो गति देखेको छस्, तेरो गति हो देखेको छु, तर मेरो इलाका ठुलो हुन्छ। तेरो परिस्थिति तँलाई थाहा छ, त्यो कुन खालको मान्छे होस् थाहा छ, तर अबदेखि मलाई दुख्दैन। उसले घरिघरि के भन्दैछ, मेरो इलाका ठुलो हुन्छ, अबदेखि मलाई दुख्दैन। जति दुख्नु थियो दुख्यो, it's enough, अब मलाई दुख्दैन, म दुखाइमा पर्दिनँ। दुख्दैछ तर उसले के भन्दैछ, म दुखाइमा पर्दिनँ। गरिब छ तर उसले के भन्दैछ, मेरो इलाका ठुलो छ। अनि मान्छेले यसो हेर्दा चाहिँ के देख्दैछ? हजुर हजुर, के दुखेको भन्नुभयो? तान खुस्किएको। हेर्नुहोस् है त, हावा खुस्किएको होइन, हार्ड डिस्क क्र्यास भएको मान्छे हेर्नुहोस् है त। यस्तो गरिब छ, मुखमा कुरा चाहिँ के छ, मेरो इलाका चाहिँ ठुलो हुन्छ।
दुखेको दुखेकै दुखेको आइया आधाको बिचमा बस्दैछ, अब मलाई दुख्दैन, आइए हुँदैछ, दुख्दैन दुख्दैन, दुख्दैन, मलाई दुख्दैन। उसले के गर्दैछ भन्नुहोस् त? उसको त्यो मनको स्क्रिनमा नि त्यत्रो वर्षसम्म शैतानले हालेको नक्सा चाहिँ के गर्नु खोज्दैछ? मेट्नु खोज्दैछ। अनि परमेश्वरको प्रतिज्ञाद्वारा चाहिँ उसले आफ्नो लागि एउटा नयाँ इमेजिनेसनको, कल्पनाको नक्सा कोर्दैछ। अनि लास्टको लाइन छोटो लाइन तर साह्रो मजाको लाइन छ। यो लाइन चाहिँ सायद बिस्तारो भन्दाखेरि सुहाउँछ क्या। अनि परमेश्वरले तिनको बिन्ती सुन्नु भयो। बिस्तारै भनेको छ लास्टमा, मलाई पढ्दाखेरि बिस्तारै भन्ने जस्तो लाग्छ क्या। बिन्ती छ, मलाई आशिष दिनुहोस्, मेरो इलाका ठुलो बनाउनुहोस्, मलाई जोखिमबाट जोगाएर राख्नुहोस्, मलाई चोटले नदुखोस्, बिस्तारै। अनि परमेश्वरले तिनको प्रार्थना सुन्नुभयो भनेको छ। परमेश्वरले यस भन्नुभयो त्यति बेला। उसले जुन पिक्चर आफ्नो लागि कोर्यो त्यो पिक्चरलाई परमेश्वरले यस भन्नुभयो। तपाईँ धेरैजनाले चाहिँ के पर्खिराख्नु भएको छ, परमेश्वरले आएर तपाईँको परिस्थिति बदलाउँछ। तर परमेश्वरले चाहिँ फेरि तपाईँलाई पर्खेर बसिरहेको छ, कहिले यसले आफ्नो लागि एउटा नयाँ नक्सा चाहिँ निर्माण गर्न सुरु गर्छ। तपाईँ पर्खिनु हुँदैछ परमेश्वरले कहिले चाहिँ आएर मेरो चोटलाई निको पार्नुहुन्छ। परमेश्वरले चाहिँ भन्दै हुनुहुन्छ, यी वचन दिइसकेको छ समात्न, अनि योद्वारा तेरो स्क्रिनमा नयाँ नक्सा कोर्न सुरु गर। तैँले जे नक्सा कोर्छस् म त्यसलाई यस भन्छु। दोस्रो कोरिन्थी 1 अध्यायको 20 पद साह्रो मजाको छ। परमेश्वरको सबै प्रतिज्ञा येशू ख्रीष्टमा हो भनिएको छ। के भनेको छ अरे? हो। परमेश्वरले दिएको सबै कुराहरू चाहिँ नि सही गरेर दिएको चेक जस्तो हो। हो, सही गरेको चेक चाहिँ हो। त त्यहाँ के लेखेको छ? तर परमेश्वरको महिमाको निम्ति हामी के भन्छौँ? आमेन। आमेन चाहिँ कसले भन्ने रहेछ? हामीले। हो चाहिँ कसले भन्ने रहेछ? परमेश्वरले। परमेश्वरको हो र तपाईँको आमेन आएर जहाँनिर पनि ठोकिन्छ नि, त्यहाँनिर चाहिँ रोग जाति हुन सुरु हुन्छ, परिस्थिति बदलन सुरु हुन्छ, जिन्दगीको दिशा बदलन सुरु हुन्छ। किनकि परमेश्वरको होद्वारा चाहिँ नि तपाईँले के गर्दै हुनुहुन्छ? एउटा नक्सा निर्माण गर्दै हुनुहुन्छ, इमेजिनेसनको नक्सा। अनि त्यसभित्र आफैलाई तपाईँले देख्न सुरु गर्नु हुँदैछ। शत्रुले जहिले पनि तपाईँको भित्र नि गलत नक्सा निर्माण गर्नका लागि परिस्थितिलाई चलाउँछ। आज म हात उचाल्न लाउँदिनँ, तर तपाईँहरू कस कसको व्यक्तिगत पारिवारिक परिस्थिति छ नि नमिठो छ, आज अशान्ति हुने परिस्थितिबाट जाँदै हुनुहुन्छ भनेर सोध्यो भने मलाई लाग्छ यहाँ थुप्रै हात उठ्छ। अनि त्यो भोग्दा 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 कति प्रार्थना गरिसक्यो, अब त्यो समाधान नहुँदाखेरि तपाईँले एउटा नक्सा आफूभित्र देख्दै हुनुहुन्छ, जिन्दगी नै त्यससित बित्दै गरेको र मरुन्जेलसम्म त्यस्तै हुँदै गरेको। तर शैतानले नि वास्तवमा त्यो परिस्थितिद्वारा चाहिँ नक्सा निर्माण गर्न खोज्दैछ। कोही बेला मान्छेको भोइसले बोल्छ, मान्छेले बोलेको कुरा, याबेसलाई याबेस याबेस, दुखिया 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 भनेको मान्छेले बोलेको कुराहरू छ। कति मान्छेको त वरदान नै हुन्छ अशान्तिको कुरा गर्ने। कहाँबाट आएको यो कुरा ननिकाल्दै नै हुने थियो जस्तो लाग्छ कि पास्टर बाबुको अस्ति के तपाईँको यस्तो भएको भनेर त्यो कुरा गरिदिएको गरिदिएकै जुन म कुरा भुल्न चाहन्छु मलाई सम्झना गराएको गराएकै गराएको गराएकै हो। सब तपाईँलाई त्यस्तो हुन्छ होला है त। मान्छेले तपाईँले नि जुन कुरा भुल्न चाहनुहुन्छ त्यो कुरा सम्झना गराएको गराएकै छ। त्यस्तो मान्छेहरू हजुर छ यहाँनिर? धन्यवाद, छैन पिट्सबर्गमा। मैले सिक्किमको कुरा गरेको। हेर्नुहोस् है त, तपाईँको फिलिङले बोलेको बोलेकै। म बिमार भएँ, साह्रो पर्यो, सास फेर्नु गाह्रो पर्ने अवस्था पुग्यो, ज्वरो आएको आएकै, सास अड्किन्थ्यो। प्रार्थना गरेको गरेकै गरेको गरेकै गरेको गरेकै, हरेकपल्ट सुत्दाखेरि दाहिनेपट्टि फर्केर सुत्दाखेरि चाहिँ सास अड्केको जस्तो हुन्थ्यो। त्यसले गर्दा या त उत्तानो सुत्नु पर्थ्यो या देब्रे सुत्नु पर्थ्यो। अनि हरेकपल्ट त्यो सास अड्किँदाखेरि मलाई के हुन्थ्यो, म के देख्थेँ भन्नुहोस् त, मर्दै गरेको हाम्रो चर्चको मान्छेले आएर नि मेरो फ्युनरलमा मजा मजाको कुरा बोल्दै गरेको, बिचरा पास्टर राम्रो मान्छे हुनुहुन्थ्यो। कल्पना गर्नुहुन्छ कि हुँदैन, मलाई साँच्चै नै नक्सा आउनु सुरु भएको। मेरो फ्युनरल हुँदै गरेको, मेरो फ्युनरलमा आएर मान्छेले राम्रो राम्रो कुराहरू बोल्दै गरेको। अनि कोही कोही बेला त कस्तो विचार आउँथ्यो, मेरो फ्युनरलमा त्यो आउँछ होला, त्यो आउँछ होला, त्यो आउँछ होला, टाढो टाढोबाट होइन, यिनीहरू चाहिँ आउँदैन होला, यो चाहिँ आउँछ होला, यो आउँछ होला, यसरी बोल्छ होला। सायद मलाई त निकै मान्छेले चाहिँ हाम्रो घरको बाहिर गाडी राख्ने ठाउँ नभएर नि जाम पनि हुन्छ होला। सर देख्थेँ मैले। फिलिङ पनि एउटा भोइस हो जसले तपाईँको भित्र नक्सा निर्माण गर्न खोज्दछ। तर मैले बाइबल पढ्दै थिएँ त्यो दिनहरूमा नि मैले कानमा चाहिँ ब्रदर केनेथ हेगिनको गड्स मेडिसिन भन्ने एउटा अडियो छ, त्यसमा वचनको एक्सप्लेनेसन केही पनि छैन, टिचिङ छैन, खालि बाइबलको चङ्गाइको प्रतिज्ञा 1 घन्टा 10 मिनट कि 20 मिनट चाहिँ पढेको मात्रै छ, अलग अलग प्रतिज्ञा कानमा लगाएर चाहिँ 14 घन्टा 15 घन्टा 16 घन्टा सुन्थेँ। अनि एक दिन त म यशैया 58 मा आइपुगेँ। त्यहाँ के लेखेको रहेछ, भोलिको दिनले तेरो लागि उज्यालो लिएर आउनेछ, तेरो चङ्गाई चाहिँ छिटो छिटो भएर आउनेछ, तेरो धार्मिकता तेरो अगाडि अगाडि जानेछ, परमेश्वरको महिमा चाहिँ तेरो पछिल्तिर रक्षक भएर आउनेछ भन्ने ठाउँमा आइपुगे त सुन्दैछु। त्यहाँनिर आइपुग्दा झसङ के भयो भयो, मलाई थाहा छैन के भयो, तर अरू वचनले भन्दा त्यसले चाहिँ मलाई यस्तो भित्र हिर्काएको जस्तो भयो। मैले पज गरेँ, त्यो रेकर्ड प्लेयरलाई पज गरेँ अनि बाइबल खोलेँ, यसो पढेँ, फेरि पढेँ, फेरि पढेँ, फेरि पढेँ। कुनै किन नि म भित्र के भयो, म जाति हुने रहेछु भन्यो। मलाई त्यत्रो दिनको स्ट्रगलमा फर्स्ट टाइम चाहिँ नि फ्युनरलको नक्सा हरायो, जाति हुँदै गरेको नक्सा देखेँ मैले। त्यो रात म ओछ्यानमा जाँदाखेरि नि मलाई किन हो कुनै के भयो, भोलि बिहान उठ्दाखेरि चाहिँ म जाति भएको हुन्छु भन्ने भयो। अनि त्यो रात नि मैले त्यति मात्रै वचन सुने, टाउको राखेँ, निदाएँ, किनकि मलाई राति निदाउनु जहिले पनि गाह्रो पर्थ्यो त्यो विचार बेसी खेलेर। तर त्यो रात मनमा सन्चो भएर होला म फुस्सै निदाएछु। बिहान म निकै ढिलो उठेँ, किनभने त्यत्रो दिनको निन्द्रा थुप्रेर होला। बिहान यसो उठेँ, घडी हेरेको त 7 बजेछ। विन्डोबाट यसो आँखा बाहिर गयो, ठन्डा महिनाको बेला थियो, उज्यालो घाम चाहिँ पहाडमा लाग्यो, हरियो पहाड देख्दैछ, आकाशमा एक टुक्रा बादल छैन। मैले त्यो नदेखेको कति दिन भइसकेको रहेछ। खासमा चाहिँ त्यो हरेक दिनै आउँदै थियो होला, तर दुख्दाखेरि के गर्दैन भन्नुहोस् त, त्यो देख्दैन। कसैले पनि सिनेरी देख्छ भन्नुहोस् त, हरियो पहाड देख्दैन, घाम लागेको देख्दैन, हरेक दिनै आउँदै थियो तर मैले नदेखेको अफुई भन्ने भयो मलाई। यस्तो मजाको दृश्य, निलो आकाश, अनि हाम्रो झ्यालबाट पर त्यो हरियो पहाड देख्दैछ, कञ्चनजङ्घाको टुप्पा पनि देख्दैछ। मेरो मनमा अब यत्रो दिनसम्म मैले नदेखेको, आज कसरी देखेँ भने यसो भित्र सोच हेरेको त छैन रहेछ। त्यो रोग त काँडा निकालेको जस्तो गएछ, कति बेला गयो गयो। मैले मेरो वाइफलाई म लकी भने, लकी भन्यो, हजुर अरे म जाति भएँ त भने, हो लु चाबी निकाल, आज घुम्नु जानुपर्छ भने। नानीहरूलाई पनि सुतेकोबाट उठाए, जाउँ जाउँ हामी घुम्नु जानुपर्छ। निन्द्रा सरी जबरजस्ती उठाएर गाडीमा हालेँ। तर म त्यो धेरै दिन बिमार भएर होला गाडी ड्राइभ गर्नु नसक्ने अवस्था, अलिक पर ड्राइभ गर्छु फेरि सक्दैन, मेरो छोरीले ड्राइभ गर्छ, फेरि मलाई ड्राइभ गर्नु मन लाग्छ तर 5-7 मिनट ड्राइभ गर्छु फेरि जिउ गलेर आउँछ। तर त्यो दिनभरि म डुलेँ, दिनभरि पगला जस्तो मुखै नधोइकन ब्रसै नगरिकन दिनभरि डुलेँ। मेरो भित्र यति बेसी खुसी थियो। फिलिङले नि जहिले पनि के गर्छ भन्दा मनमा एउटा नक्सा निर्माण गर्न खोज्छ, तर डिसिजन चाहिँ तपाईँको हातमा छ। तपाईँले कुन चाहिँ इमेजिनेसनलाई चाहिँ मनमा बस्न दिनुहुन्छ र कुन चाहिँ इमेजिनेसनलाई चाहिँ नो भन्नुहुन्छ, त्यो तपाईँ र मेरो हातमा छ। कोही बेला तपाईँको पास्टले तपाईँसित बोलेको बोलेकै, तपाईँको अतीतमा कतिवटा घटना घटेको छ, अनि त्यो घटनाले तपाईँलाई जहिले पनि तँ यो हो, तँ यो हो, याबेसलाई जस्तै त्यो दुखिया, त्यो कष्टमा परेको मान्छे भन्ने लगातार बोलेको बोलेकै। आजको दिन एउटा स्क्यानर भएदेखि त्यो स्क्यानरले नि तपाईँको मनको स्क्रिन चाहिँ यहाँ माथि देख्ने भएदेखि नि के चाहिँ देख्ने थियो होला? तर पावलले कोरिन्थको चर्चलाई के भन्दैछ भनेदेखि नि कास्टिङ डाउन इमेजिनेसन्स भन्दैछ। कल्पनाहरूलाई चाहिँ तानेर के गर, लडाऊ, भत्काऊ। छेउको साथीहरूलाई भन्नुहोस् न, कल्पनालाई भत्काऊ भन्नुहोस् न, भित्रको नक्सालाई च्यात भन्नुहोस् न, वचनद्वारा नयाँ नक्सा निर्माण गर्न सुरु गर भन्नुहोस् न। तपाईँले आफूलाई देख्न चाहिँ सुरु गर्नुभयो भनेदेखि नि तपाईँको मिराकल सुरु भयो। त्यो भित्रको जुन नक्सा छ नि त्यो चाहिँ स्ट्रङ होल्ड हो। स्ट्रङ होल्ड भनेको किल्ला हो। हामी त्यो मनमा देख्ने नक्सालाई साधारण सोच्छौँ होला, तर परमेश्वरले चाहिँ के भन्दैछ, त्यसलाई किल्ला भन्दै हुनुहुन्छ। जुन किल्लाभित्र चाहिँ लडाइँ गर्दाखेरि सिपाहीहरू लुकेर बस्छ, त्यसलाई स्ट्रङ होल्ड या फोर्ट या किल्ला भन्छ। हामी कल्पनालाई नि हल्का रूपमा लिन्छ होला, तर परमेश्वरले चाहिँ के भन्दै हुनुहुन्छ, तैँले कल्पनालाई चाहिँ नि सही रूपमा चाहिँ कन्ट्रोल चाहिँ गरिनस् भनेदेखि नि त्यो भित्र चाहिँ शैतान लुक्ने ठाउँ बनिन्छ। अनि तेरो जीवनमा काम गर्नको लागि नि त्यसलाई बाहिरबाट आउनु पर्दैन, तैँले त्यसलाई बस्नको लागि एउटा के दिएको छस्, ठाउँ दिएको छस्। परमेश्वरबाट नआएको हरेक कल्पना चाहिँ शैतानको लुक्ने एउटा के हो, स्ट्रक्चर हो, ठाउँ हो। तर परमेश्वरले के भन्छ, त्यसलाई तानेर ठेल, भत्का। अनि हरेक विचारलाई चाहिँ, सबैले विचार भन्नुहोस् न, जुन विचारले चाहिँ कल्पना निर्माण गर्दछ त्यसलाई चाहिँ येशू ख्रीष्टको आज्ञाकारिताको अधीनमा पार। सबैले आज्ञाकारिता भन्नुहोस् न। अब तपाईँले मलाई सोध्नुहुन्छ होला, पास्टर बाउ अब विचारलाई त रोकौँ भन्छु कि, तर घोडा जस्तो कुदि त हाल्छ। सोच्दिनँ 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 भन्नुहुन्छ, तर त्यही सोचेको सोचेकै सोचेको सोचेकै, मनमा ल्याउँदैन ल्याउँदैन। हरेकपल्ट नि तपाईँले खासमा सुर्ताको विचार सोच्न चाहनुहुन्न, डरको विचार सोच्न चाहनुहुन्न, तितो विचार सोच्न चाहनुहुन्न। कोही छ यहाँनिर म आज डराउँछु, आज डराउँछु, आज डराउँछु भनेर डराउने प्रयास गर्ने कोही छ? छैन। हस्बेन्ड वाइफ सल्लाह गर्छ बिहान, आज चाहिँ हामी सुर्ताउँला भनेर, कसैले पनि सोच्दैन। हरेक एफर्ट चाहिँ के हो भनेदेखि सुर्ताउँदैन सुर्ताउँदैन, त्यो सुर्ता लागि त हाल्छ। डराउँदैन डराउँदैन, डर लागि त हाल्छ। यदि मैले भन्दै गरेको कुरा चाहिँ तपाईँको भाषा बोलेको जस्तो लाग्छ भनेदेखि बाइबलले के भन्छ, तैँले यो विचारलाई चाहिँ क्याप्टिभिटीमा ल्याउन सक्छस्, कन्ट्रोलमा ल्याउन सक्छस्। के द्वारा? ख्रिस्टको आज्ञाकारिताद्वारा। सबैले आज्ञाकारिता भन्नुहोस् न। आज्ञाकारिताभित्र चाहिँ आज्ञा छ। आज्ञाकारिता चाहिँ एक्सन हो, वर्ब हो। आज्ञा चाहिँ नाउन हो। ख्रिस्टको आज्ञाकारिता भनेको छ नि वचनको कुरा गर्दैछ यहाँनिर, हेर्नुहोस् है त। यसो त हरेकपल्ट जुन विचारलाई चाहिँ तपाईँले विरोध गर्दा पनि सक्नुहुन्न, त्यसले तपाईँको भित्र नक्सा निर्माण गरेरै छोड्दैछ। त्यसलाई क्याप्टिभिटीमा ल्याउने, अधीनतामा ल्याउने उपाय चाहिँ के हो भन्नुहुन्छ भनेदेखि नि सजिलो छ। त्यही बारेमा परमेश्वरको वचनभित्र चाहिँ परमेश्वरले के चाहिँ भनेको छ, यतापट्टि तपाईँले नि तपाईँको भित्र आउँदै गरेको प्रब्लम, यतापट्टि त्यो बारेमा बाइबलले के चाहिँ भन्छ सो लेखेर तपाईँले राख्नुभयो भनेदेखि त्यो चाहिँ आज्ञा हो। अनि हरेकपल्ट जब तपाईँले त्यसलाई समात्नुहुन्छ र बोल्नुहुन्छ, तपाईँले आज्ञाकारिताद्वारा के गर्दै हुनुहुन्छ, तपाईँको विचारलाई अधीनमा पार्दै हुनुहुन्छ। कतिले आएर टाउकोमा हात राखेर प्रार्थना गरिदिनुहोस्, पास्टर भयो साह्रो मनमा कुरा खेल्छ भन्नुहुन्छ नि, गरिदिउँ होला, तर काम गर्दैन। किनकि विचारलाई क्याप्टिभिटीमा ल्याउने शक्ति चाहिँ खालि परमेश्वरको प्रतिज्ञाको वचनभित्र मात्र छ। तपाईँ आफैले वचनलाई चलाएर चाहिँ त्यो विचारलाई अधीनतामा पार्नु भएन भनेदेखि टाउकोमा हात राखेर प्रार्थना गरिदिँदाखेरि केही पलको लागि त समाधान भएको जस्तो होला, तर तपाईँ फेरि रिल्याप्स हुनुहुन्छ। तर तपाईँले प्रतिज्ञाको वचनद्वारा विचारलाई चाहिँ क्याप्टिभ बनाउनु चाहिँ सिक्नुभयो भनेदेखि नि, जुन वचनलाई तपाईँले प्रयोग गरेर त्यो तपाईँको भित्रको विचारलाई अधीनमा पार्दै हुनुहुन्छ, तपाईँले प्रयोग गर्दै गरेको वचनले नि त्यो भित्रको नक्सालाई ठेलेर बाहिर निकाल्छ अनि नयाँ नक्सा निर्माण गर्न सुरु गर्दछ। यसर्थ मिराकल परमेश्वरले गर्नुहुन्न। तपाईँलाई सुन्दा अचम्म लाग्छ होला, यो त हेरेटिक हो भन्ने लाग्ला, यो त फल्स टिचिङ भन्ने लाग्ला। परमेश्वरले हिलिङ गर्नुहुन्न, परमेश्वरले मिराकल गर्नुहुन्न। किनभनेदेखि नि परमेश्वरले चाहिँ 2000 वर्ष अगाडि क्रुसमा गरिसकेको छ, हिलिङ भइसकेको छ। यीशुले आज हिलिङ गर्नुहुन्न, छुटकारा यीशु प्रभुले क्रुसमा गरिसकेको छ अनि प्रतिज्ञाको रूपमा नि त्यो तपाईँको हातमा परमेश्वरले दिइसकेको छ। तपाईँ आफैले खोल्नु पर्यो, यो चाहिँ म खोल्छु भन्नुहोस् न। तपाईँले आफैले प्रतिज्ञाद्वारा नक्सालाई निर्माण जब गर्न सुरु गर्नुहुन्छ, तपाईँको भित्र नि आश्चर्य कर्म चाहिँ मेनिफेस्ट हुन सुरु हुँदछ। रोगबाट भएर जाँदै हुनुहुन्छ, नयाँ नक्सा निर्माण गर्नुहोस्। के द्वारा? यशायाह 53 अध्यायको 5, उहाँले खाएको कोडाको चोटमा मेरो रोग निको भएको छ। येशूको ढाडमा कोडाको चोट छ, छ, त्यसो भएदेखि मेरो शरीरमा रोग छैन। यतापट्टि कोराको चोट, यतापट्टि रोग सँगसँगै हुनै सक्दैन। या त येशूको ढाडमा कोराको चोट झुटा हो, मेरो रोग सत्य हो। यदि येशूको ढाडमा कोराको चोट चाहिँ सत्य हो भनेदेखि मेरो शरीरमा रोग हुनै सक्दैन। नक्सा निर्माण गरौँ। तपाईँलाई साह्रो पर्छ है त विजय पाउनु, तर फिलिपी 4:13 लेखेको छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँद्वारा म सबै कुरा गर्न सक्छु। गाडी सिक्दै थिएँ मैले, अनि तपाईँलाई थाहा छ नि, अब यताको गाडी होइन उताको गाडीमा चाहिँ क्लच हुन्छ, अनि बाटो चाहिँ फेरि कस्तो हुन्छ, यस्तो ठाडो। मलाई जहिले पनि त्यो उकालोमा गाडी रोक्यो पछि चाहिँ उठाउनु पुरा साह्रो पर्थ्यो। एक दुईपल्ट त ड्याममै पछाडि गाडीलाई ठोकाएको, त्यसले गर्दा म भित्र फियर बस्यो, म गाडी ठोकाउँछु भन्ने। त्यहाँ जब पनि डर लाग्थ्यो, म के भन्थेँ, मलाई शक्ति दिनु ख्रिस्टद्वारा म सब कुरा गर्न सक्छु, मलाई शक्ति दिनु ख्रिस्टद्वारा म सब कुरा गर्न सक्छु। हुन त सिम्पल ड्राइभिङ जस्तो कुरा हो, तर म के गर्दैछु भन्नुहोस् त, म भित्र नयाँ नक्सा कोर्दैछु। शैतानले चाहिँ म भित्र फोबियाको रूपमा के नक्सा हाल्दैछ, तँ चाहिँ गाडी कुदाउनुदेखि डराउने मान्छे हो। तर परमेश्वरको वचनद्वारा म आफूभित्र नयाँ नक्सा हाल्दैछु, म ख्रिस्टद्वारा सबै कुरा गर्न सक्छु। तर को कोलाई चाहिँ कुकुरदेखि डर लाग्छ, ए नक्सा हो त्यो। तपाईँलाई कसलाई मान्छेदेखि डर लाग्छ, त्यो एउटा नक्सा हो। तपाईँहरू कसलाई चाहिँ म ऋणदेखि कहिले पनि बाहिर आउँदैन भन्ने लाग्छ, नक्सा हो त्यो। That's a picture. तपाईँले भित्र देख्दै गरेको नक्सा हो। तपाईँले ध्यान नदिएको मात्र केही चाहिँ देख्दै हुनुहुन्छ, नदेखि बस्नु सक्दैन। तर मैले आफूभित्र नक्सा बदले, शक्ति दिने ख्रिस्टद्वारा म सबै कुरा गर्न सक्छु। जति बेला हामी सानो थियौँ, हामीले एउटा नक्सा निर्माण गऱ्यौँ। आँखाले नदेखेका, कानले नसुनेका, परमेश्वरको मन, मान्छेको मनले पनि नसोचेको कुरा परमेश्वरले हाम्रो लागि तयार गरेर राख्नु भएको छ। ठुलो छ हाम्रो भविष्य, ठुलो छ भन्ने कुराहरू। अभावको बिचबाट जाँदै गर्दा दोस्रो कोरिन्थी 9 अध्यायको 8 पदमा हामीले के भन्यौँ, परमेश्वरले आफ्नो अनुग्रह यति प्रशस्त मात्रामा दिनुहुन्छ कि हाम्रो सबै खाँचो पुरा गरेर दिनको लागि उब्रिने पनि छ। अनि फेथमा हामीले के गर्न सुरु गऱ्यौँ भने अभावको बिचमा पनि दिन सुरु गऱ्यौँ। त्यो समयमा नै हुन त तपाईँहरूलाई अलिकति यसलाई मिसइन्टरप्रेट गर्यो भने गलत अर्थ लाग्न सक्छ, तर त्यो समयमा नै हामीले के भन्यौँ, म सेकेन्ड ह्यान्ड लुगा लाउँदिनँ, अनि म त्यो सेकेन्ड ह्यान्ड लुगाको स्टोरमा गएर मेरो लागि कपडा किन्दिनँ भने। सेकेन्ड ह्यान्ड लुगा लाउनु नराम्रो होइन है, म त्यसै लाएर नै हुर्केको, तर म आफूलाई नक्सा दिने कोसिस गर्दैछु, परमेश्वरले पुर्याउँछ। अनि त्यस्तो बेलामा चाहिँ परमेश्वरले तेरो पकेटमा भएको सबै कुरा दे भन्दाखेरि चाहिँ म त पुग्ने मान्छे हो, सक्छु दिनु, निकाल्यो दियो।
निकाल्यो, दियो। मनभित्र एउटा के निर्माण हुँदैछ? एउटा नयाँ नक्सा निर्माण हुँदैछ। पुग्छ हुँदो रहेछ भन्नुहोस् न। व्यवस्था 30:20 लेखेको छ, नेपालीमा चाहिँ त्यति स्पष्ट छैन, इङ्ग्लिसमा सुन्नुहोस् ल। He is your life and the length of your days. परमेश्वर चाहिँ तिमीहरूको जीवन हुनुहुन्छ र लामो आयु हुनुहुन्छ। तपाईँहरू को कोलाई चाहिँ लाग्छ म लामो बाँच्दिनँ होला, म लामो बाँच्दिनँ होला? क्यालेन्डरमा यसो हेर्दै म त पुगेँ नि हौ 70, म त पुगेँ नि हौ 75, 77 पुगेँ म त, मोसाले 80 भनेको छ 80 पुगेँ भन्ने लाग्ला है त। तर हामीले आफूलाई के भन्नु पर्यो? परमेश्वर मेरो जीवन हुनुहुन्छ र मेरो लामो आयु हुनुहुन्छ, उहाँ म भित्र हुनुहुन्छ, म लामो बाँच्छु। व्यवस्था 28मै लेखेको छ, तिमीहरू ऋण दिने मान्छे हुन्छौ। नक्सा भन्नुहोस् न, कस्तो नक्सा अरे? ऋण दिँदै गरेको, खाएर भाग्दै गरेको होइन, फेरि दिएपछि फेरि कति फर्केर आउँदैन, तर ऋण दिँदै गरेको। परमप्रभुले तिमीहरूलाई पुच्छर होइन शिर तुल्याउनु हुनेछ। शिर भन्नुहोस् न। तर को कोले चाहिँ आफूलाई शिर देख्दै हुनुहुन्छ? देख्नु पर्यो। टुप्पामा हुनेछौ, म टुप्पामा बस्छु भन्नुहोस् न। बस्नु चाहिँ कहाँ बसिराखेको छ? फेदमा। तर के देख्न सुरु गर्नुहोस्, कहाँ भएको? टुप्पामा। आमेन भन्नुहोस् न। हाम्रो चर्चको कथा तपाईँले सुन्नु भएको छ, 5 परिवारको चर्च लिएर चाहिँ लास गाड्ने ठाउँमा चाहिँ ठुलो चर्चमा नाम लेखाउनु गएको। बेसी फिस तिर्नुपर्छ भन्दा हामी तिर्छौँ भन्ने गएको, किनभने फेदमा छौँ। तर फेदमा बसेर फेदमा देख्नु त जसले पनि सक्छ। छेउको साथीहरूलाई भन्नुहोस् न, त्यो त लाटाहरूले पनि सक्छ भन्नुहोस् न। हेर्नुहोस् है त। तर फेदमा बसेर टुप्पोमा भएको नक्सा देख्नु। म आज तपाईँलाई कन्फेसनको बारेमा सिकाउँदिनँ, फेथमा एक्सन लिनु भन्ने कुरा सिकाउँदिनँ, म तपाईँलाई खालि नक्साको मात्र कुरा गरेर अब यहाँ सके पनि। तर लास्ट एउटा कुरा, लुका 6:45, यो लास्ट पद हो, त्यसपछि म क्लोज गरेँ ल। असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकाल्दछ र दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट नै थोक निकाल्दछ। किनकि जुन कुराले हृदय भरिएको हुन्छ मानिसको मुखबाट त्यही निस्कन्छ। तपाईँहरू कतिजना हुनुहुन्छ विश्वासमा बोल्न चाहनुहुन्छ, बोल्नै सक्नुहुन्न, कन्फेसन 2 दिन पनि अडिँदैन, चर्चबाट निस्किँदा यस्तो डरलाग्दो कन्फेसन गर्दै निस्किन्छ, उयो पार्किङ लटमा पुग्दाखेरि के हुन्छ भन्नुहोस् त, तर कुनै हो भन्ने म पुगिहाल्छ। हेर्नुहोस् है त। कन्फेसन स्ट्यान्ड गर्नु नसक्नुको एउटा कारण चाहिँ के हो भनेदेखि नि, हृदय चाहिँ भरिएको छैन भने मुखमा बोलेको कुरा चाहिँ यहाँ टाँसेको मात्र, यहाँबाट आएको होइन। तर जब तपाईँले परमेश्वरको प्रतिज्ञालाई लिएर नि हृदयभित्र आफूलाई देख्न सुरु गर्नुहुन्छ, तपाईँले यहाँभित्र देख्नु चाहिँ भयो भनेदेखि मुखबाट त्यो कुरा निस्किन्छ है, निस्किन्छ। यसर्थ याद राख्नुहोस्, विश्वासको घोषणा चाहिँ जहिले पनि मनको नक्सासित जोडिएको कुरा हो।
व्यवस्था 8:3 पदले बताउँदछ, मानिस रोटीले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। यस्तै वचनहरू सुन्नका लागि येशुको बचन मलाई मनपर्छ युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।